हामी कहाँ चाहिँ के छ भने वस्तुहरूको उत्पादन भन्दा पनि चाहिँ वस्तुहरू चाहिँ आयात गर्ने र त्यसैबाट काम चलाउनेमा हामी अलिकति बढी लागिराखेको र अहिले चाहिँ नेपालमै पनि केही उत्पादन छ तर बजार पाइराखेका छैन भन्ने हामीले सुन्दै आयौँ। यो सुनिराखेको कारणले गर्दा कि हामीले चाहिँ यसलाई कसरी चाहिँ त्यो उत्पादनलाई बजारसम्म लान सकिन्छ र त्यो बिचको चाहिँ के ग्याप छ भनेर सामान्य एउटा अध्ययन गरिसके पछाडि चाहिँ नेपालमा बनेका चिजहरूको बजारीकरणको लागि बजार खोज्ने मात्रै नभइकन त्यो उत्पादनलाई पनि प्रवर्धन गर्नुपर्ने रहेछ भन्ने हामीले थाहा पायौँ। र त्यसको आधारमा चाहिँ हामीले केही गतिविधिहरू हाम्रो पार्टीको स्थापना दिवसको अवसरमा पनि हामीले उत्पादन प्रवर्धनको केही कामहरू गऱ्यौँ। त्यस पछाडि साथीहरूले चाहिँ घचघच्याएर यसलाई चाहिँ अलिकति अभियानकै रूपमा लानुपर्छ भनिसके पछाडि हामीले अहिले चाहिँ आत्मनिर्भर नेपाल भनेर नेपालमै उत्पादन भएका वस्तुहरूले कम्तीमा पनि नेपालमै आत्मनिर्भर हुने गरी चाहिँ हामीले उत्पादनलाई बढाउनु पनि पर्यो र उत्पादनसँग सम्बन्धित कुराहरूमा चाहिँ त्यसमा कच्चा पदार्थको कुरा छ, त्यसपछि त्यसको चाहिँ जनशक्तिको कुरा छ, त्यसको प्रविधिको कुरा छ, त्यसलाई चाहिँ सरलीकृत गरेर लिएर जाने प्रविधिमा पनि त्यो सरलीकृत गर्ने कुराहरू छ। त्यो सँगसँगै चाहिँ हामीले चाहिँ बजार पनि स्वाभाविकै भयो र नेपाली बजार भन्दा पनि विदेशी बजार पनि हामी खोज्न सकिन्छ भन्ने आइसके पछाडि चाहिँ हामीले यसलाई चाहिँ आत्मनिर्भर नेपाल भन्ने एउटा अभियानको नाम दिएर नेपालमा बनेका वस्तुहरूको प्रवर्धन गर्ने, नयाँ थप वस्तुहरू उत्पादन गर्नको लागि चाहिँ त्यसको नीतिगत स्पष्टता लिएर आउने, त्यसको लगानीको सुनिश्चितताको लागि लगानीमा विश्वसनीय एउटा वातावरण बनाउनको लागि कामहरू गर्ने र एउटा राष्ट्रिय दलको हिसाबले चाहिँ कुरा मात्रै गर्ने नभइकन काममै फिल्डमै उत्रिने भन्ने हिसाबमा चाहिँ अहिले हामी आज यो भाद्र 8 गते राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय कार्यालयको चाहिँ प्रिमिसेसमा चाहिँ यो एउटा अभियान सुरु गरेका छौँ र यो अभियानमा विशेष गरी नेपालमै उत्पादन भएका वस्तुहरूलाई देखाउने र त्यसको चाहिँ नीतिगत समस्याहरू चाहिँ के छन् त्यसलाई टिपोट गर्ने र ती समस्याहरू समाधान गर्ने, लगानी प्रवर्धन गर्ने, लगानीको विश्वसनीय वातावरण बनाउने हिसाबमा चाहिँ अरू गृह कार्य गर्ने गरी आज हामीले यो कार्यक्रम आत्मनिर्भर नेपाल कार्यक्रम गरौँ।
यस्ता कार्यक्रमहरू चाहिँ आगामी दिनहरूमा पनि वार्षिक रूपमा वा चाहिँ केही सोच्नु भएको छ कि?
यसको दुईटा चाहिँ तरिकाले हामी जान सोचिरहेछौँ। एउटा चाहिँ अब के आत्मनिर्भर भन्ने बित्तिकै कुन वस्तुमा आत्मनिर्भर भन्ने हुन्छ, त्यो कारणले गर्दाखेरि त्यस्ता वस्तुहरू पहिचान गरेर विशेष गरी अहिले हामीले चाहिँ आलु र प्याजको कसरी आत्मनिर्भर हुने भन्ने एउटा कार्ययोजना तयार गरिरहेछौँ। त्यस्तै अब प्रडक्ट वाइज त्यो चाहिँ हामी आत्मनिर्भर कसरी बन्ने एउटा त्यसमा जान्छौँ। अर्को चाहिँ यसको प्रवर्धनको लागि केन्द्रमा मात्रै नभइकन हामी सातवटै प्रदेशमा, सातवटा प्रदेशमा उत्पादन हुने र सम्भावना भएका वस्तुहरूको खोजी गरेर त्यसलाई चाहिँ बजारीकरण, बजारसम्म लिएर आउने र त्यसलाई चाहिँ नेपालमा चिनाउने गरेर यो खालेका यो केन्द्र र प्रदेशमा जाने नीतिगत हडल्सहरूलाई न्यूनीकरण गर्ने, लगानीको विश्वसनीय वातावरणलाई प्रवर्धन गर्ने, यो चिजहरूमा हामी काम गर्दैछौँ।
जति विभागहरू छ पार्टीमा, ती विभागमध्ये करिब 5वटा विभागले आजको यो कार्यक्रम आयोजना गरिरहेको छ। म सबभन्दा पहिला आयोग यो जुन विभागका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई हाम्रा यी प्रयासहरूलाई समाचार बनाएर दूरदराजसम्म रहेका नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राजनीति कस्तो राजनीति गरिरहेछ, के का लागि राजनीति गरिरहेको छ, जनताको आवश्यकता र जनताले देशले खोजेको जस्तो राजनीति गर्दैछ कि नेता बन्न र तपाईँका चाहिँ अहिलेसम्म देशमा भएको जस्तै राजनीति गरिरहेको छ भनेर जुन सञ्चार माध्यमको मार्फत जनताको घर घरमा पुर्याउने जुन प्रयास यहाँले गरिदिइराख्नु भएको छ, हरेक कार्यक्रमहरूमा सञ्चार माध्यमको पत्रकार साथीहरूको जुन सहयोग छ, म यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट। र हामी पार्टी पङ्क्तिमा जहिले पनि छलफलहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ मिडियामा हामी अलि मिडिया फ्रेन्डली भएनौँ कि भन्ने कुराहरू पनि उठिरहेको हुन्छ। तर हामीले जहिले पनि मिडियाका साथीहरूसँग जो कसैले पनि बोलिरहेकै जस्तो लाग्छ, आफ्ना कुरा राखिरहेकै जस्तो लाग्छ, तर अलिकति विषयवस्तुभन्दा बाहिर हेडलाइन मात्रै बनाउनका लागि जनतालाई भ्रम छिर्ने, यो छर्ने किसिमका, भ्रमित हुने किसिमका चाहिँ विषयवस्तुभन्दा पनि अलिकति जनतालाई जुन विषय तपाईँहरूले पुर्याइदिनुहुन्छ जनताको घर दैलोमा, जनता सामु, ती कुराहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सक्कली रूप, राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्न भनेर पोलिटिक्समा आएको छ त्यो कुराहरू दिइदिनुहोस् भन्ने हाम्रो अनुरोध मात्रै हो। त्यस कारणले हामी मिडियाका साथीहरूसँग जहिले पनि नजिकै बसेर काम गर्न चाहन्छौँ र मिडियासँगै सँगै नै यो देश समृद्ध बनाउनको लागि उहाँहरूसँगै काम गर्न चाहन्छौँ। र आज यहाँ उपस्थित हुनुभएका सबैजना जो जो जहाँ जहाँबाट विभिन्न विभागका साथीहरू हुनुहुन्छ, बाहिरबाट जो जो साथीहरू उपस्थित हुनुहुन्छ, आज चाहिँ मलाई लाग्छ एउटा राष्ट्रिय आविष्कार केन्द्रको एउटा बुक चाहिँ बिक्रीमा छ, त्योभन्दा बाहेक चाहिँ आज प्रदर्शनी मात्रै हो। यहाँबाट बेचबिखान गर्ने, बिक्री गर्ने भन्दा पनि हामी नेपाली दाजुभाइहरूले, युवा पुस्ताहरूले नेपालमै बस्नका लागि के गरिरहेका छन् त भनेर त्यो देखाउने प्रयास स्वरूप आजको यो कार्यक्रम हो। त्यसकारणले यस्ता कार्यक्रमहरू अब आउने दिनमा निरन्तर यो चाहिँ केन्द्रमा मात्रै नभएर प्रदेशमा, जिल्लामा, पालिका लेभलमा सम्म पनि यस्ता कार्यक्रमहरू लिएर जाने र यसमा चाहिँ विशेष गरी डाक्टर प्रभात अधिकारी उहाँ आफै एउटा मेडिकल डाक्टर हुँदाहुँदै पनि उहाँले यति धेरै स्टार्टअपको लागि यति धेरै प्रयास गरिराख्नु भएको छ। हरि जोशीजी लगायत यहाँ हाम्रो रामकृष्ण भट्टराईजी लगायत साथीहरू जो एकदमै एक्टिभली चाहिँ युवा पुस्तालाई नेपालमा रोक्ने प्रयास गरौँ सबैजनाले। यो प्रयास गर्दाखेरि कमसेकम 100जना जाँदै हुनुहुन्छ भने त्यहाँबाट 5जना मात्रै रोक्न सक्यो भने पनि यो एउटा प्रयास हुन्छ भनेर स्टार्टअपलाई, साना व्यवसायहरूलाई, यो एसएमई भनिन्छ, यो स्मल इन्टरप्राइजेसहरूलाई चाहिँ प्रायोरिटी दिने कोसिसले आज यो कार्यक्रम आयोजना गरिएको छ। र यसको यो बाहिर मात्रै नभएर केही नीति मन्थन, यस्तै विषयलाई कसरी हामी नेपालमा चाहिँ साना साना व्यवसायहरू गर्न सक्छौँ, स्टार्टअपहरू कसरी गर्न सक्छौँ भनेर त्यो विषयलाई लिएर आज 5वटा नीति मन्थनको कार्यक्रम पनि हाम्रो यसै कार्यालयको विभिन्न रुममा त्यो कार्यक्रमहरू पनि आयोजना गरिएको छ। मैले यहाँहरूलाई यति जानकारी गराउँदै आजको यो कार्यक्रम सुरु भएको घोषणा घन्टी बजाएर गरौँ, होइन? हस्।
हजुर, धन्यवाद डिपी सर। अब आफ्नो पार्टीको तर्फबाट आफ्नो दुई चार शब्द राख्नको लागि म कार्यवाहक महामन्त्री कविन्द्र सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद उपसभापतिज्यू, पार्टीका नेताज्यूहरू, यो आयोजक विशेष गरी पाँचवटा विभाग छ, पाँचवटा विभागका संयोजक ज्यूहरू, विभागका प्रमुखज्यूहरू, पार्टीको वडा, पालिका, निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश, केन्द्र सबै ठाउँमा जोडिनुभएका साथीहरू र यो आज चाहिँ हाम्रो यो प्रदर्शनीमा चाहिँ हाम्रो पार्टीसँग जोडिएको साथीहरू हुनुहुन्न। हामीले प्रयास गर्न खोजेको चाहिँ नेपालमा उत्पादनलाई प्रवर्धन गर्न खोज्ने, नेपाललाई आत्मनिर्भर बनाउन खोज्ने जोसुकै पनि उद्यमीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म मार्फत अगाडि बढाउनुपर्छ। राज्यको नीति, राज्यको कानुन, राज्यको कार्यविधि, राज्यको चाहिँ कार्यक्रमहरूमा समेटेर लानुपर्छ र अलिकति प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले गरेका छौँ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र मिडियाका साथीहरू। अब यो हामीले पार्टी किन खोल्यौँ, राजनीति किन गर्दैछौँ भन्ने एउटा प्रश्न जहिले पनि आइरहेको छ। हामी चाहिँ वास्तवमा चाहिँ हामी धेरै राजनीति गर्न नपरोस्, हामी चाहिँ काम गर्न पाइयोस् भन्ने एउटा पार्टी हो र राजनीति कम र काम धेरै गर्ने सन्दर्भमा चाहिँ हामीले नेपाललाई कसरी आत्मनिर्भर बनाउने, यहीँ अवसरको ढोकाहरू कसरी खोल्ने र त्यस पछाडि बल्ल विदेशमा जाने युवाहरूको सङ्ख्या चाहिँ विदेश जानको लागि कम हुन्छ। किनभने यहाँ हामीले अवसरको ढोकाहरू स्वदेशमै खोल्न सकेनौँ भने कसरी चाहिँ युवाहरूलाई यहीँ रोक्ने? हामीले चाहिँ एयरपोर्ट बन्द गरेर या चाहिँ हाम्रो चाहिँ जहाजहरूको सङ्ख्या कम गरेर अथवा चाहिँ विदेशमा जाने भिसाहरूको सङ्ख्या कम गरेर विदेशमा जाने रोक्न सक्दैनौँ। जब हामीले यहीँ अवसरको ढोकाहरू खोल्न सक्छौँ त्यसपछि बल्ल चाहिँ युवाहरू स्वयं विदेश जानको लागि भन्दा नेपालमै बसेर केही गर्नको लागि चाहिँ उद्यत हुने, त्यहीँ चाहिँ लाग्ने र त्यसैतिर चाहिँ हामी अगाडि बढ्ने हुन्छ। मैले भर्खरै स्टलहरूको भिजिट गर्दै गर्दाखेरि कति चाहिँ कच्चा पदार्थहरू हामीले नेपालमै उत्पादन गर्न सक्ने, तर त्यो कच्चा पदार्थ चाहिँ यहाँ उत्पादन गर्ने जनशक्ति नभएको। केही अगाडि चाहिँ हाम्रो कच्चा पदार्थहरू उत्पादन भयो तर त्यसलाई चाहिँ हामीले औद्योगिकरण गरेर त्यसको चाहिँ एउटा फिनिस गुडमा ल्याउन सकेनौँ र अहिले चाहिँ त्यो उद्योगहरू स्थापित भए तर कच्चा पदार्थहरू हामीले पाउन सकेनौँ भने यसको समन्वय गर्ने पनि राज्यको दायित्व हो। र हामी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सदनको चौथो ठुलो दलको हिसाबले हाम्रो आफ्नै दायित्वहरू छ भन्ने हिसाबमा हामीले चाहिँ हाम्रो पार्टीको स्थापना दिवसको अवसरमा पनि हामीले केही नेपाली उत्पादनहरूलाई यहाँहरू समक्ष देखाउनलाई एउटा प्रयत्न गरेका थियौँ र त्यसको एउटा सिरिज 2 को रूपमा आज उद्घाटनै गरेर यो हामीले आत्मनिर्भर नेपालको अभियानलाई नै अगाडि बढाउने हिसाबमा अहिले आइराखेका छौँ। यसको नीतिगत कुराहरूमा पनि छलफल गर्छौँ हामी, अघि उपसभापतिज्यूले भन्नुभयो। र त्यो सँगसँगै चाहिँ हामीले केन्द्रमा उत्पादन भएका वस्तुहरूको प्रदर्शनीलाई निरन्तरता दिने भन्ने एउटा कार्यक्रम छ र त्यो सँगसँगै चाहिँ हामीले दोस्रो चरणमा चाहिँ प्रदेशमा, त्यो प्रदेशमा उत्पादन भएका वस्तुहरूको प्रदर्शनी गर्ने, त्यसको जानकारीहरू दिने र त्यसलाई चाहिँ सञ्चार माध्यमबाट चाहिँ आम नागरिक समक्ष सूचनाहरू पुर्याउने, विदेशसम्म पनि त्यसको चाहिँ ढोकाहरू खोल्ने, त्यसको बजार चाहिँ जोड्ने भन्ने हिसाबमा हामीले चाहिँ केही तयारीहरू गरिराखेका छौँ। अब यो पार्टीले चाहिँ नेपालमा बनेको उत्पादनहरूको प्रवर्धन गर्ने, आत्मनिर्भर चाहिँ अभियान सुरु गर्ने भन्दाखेरि अलिकति अलिकति अनौठो पनि लाग्यो होला होइन यो, किनभने हाम्रो पार्टीको राजनीतिक कल्चरमै पनि छैन यो उत्पादनहरूलाई प्रवर्धन गर्ने, पार्टी कार्यालयमै पनि उत्पादनहरूलाई लिएर आएर देखाउने र त्यसको चाहिँ जानकारीहरू, सूचनाहरू चाहिँ त्यसमा आम नागरिकमा पुर्याउने, आम चाहिँ एउटा चासोमा लिएर आउने भन्ने चाहिँ त्यो एउटा प्र्याक्टिसमा नभएको चिज हामीले एउटा प्रयास स्वरूप गरेका छौँ। यो मात्रै नभइकन हामीले अरू चिजमा पनि अहिले चाहिँ भर्खरै हामीले केही चाहिँ मिनट अगाडि मात्रै हामीले नेपालको सार्वजनिक यातायातलाई कसरी चाहिँ अलिकति राम्रो बनाउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भन्ने पनि अघि छलफल गरेका थियौँ। त्यसलाई पनि हामीले चाहिँ डेमोको रूपमा केही कामहरू अगाडि बढाउने भनेर छलफल गरिराखेका छौँ। हरेक क्षेत्रमा एउटा दलको रूपमा गर्नुपर्ने दायित्व निर्वाह गरेर जानुपर्छ भन्ने हामीले प्रयास स्वरूप यसलाई चाहिँ अगाडि बढाएको छौँ। यो आत्मनिर्भर नेपाल बनाउने जुन अभियान छ यसमा जोडिनको लागि पार्टीमा जोडिनु पर्दैन, मात्रै के भने पार्टीले नीतिगत तहको वकालत गर्ने सन्दर्भमा चाहिँ सदनको प्रयोग गर्छ, सडकको प्रयोग गर्छ र पार्टीले अरू धेरै मञ्चहरूको प्रयोग गरेर यसलाई चाहिँ नीतिगत रूपमा सहज गर्ने कुरामा हामी लाग्छौँ। यो आजको चाहिँ हामीले यो जोड्ने सन्दर्भमा पार्टीको स्टार्टअप तथा नवप्रवर्तन विभाग चाहिँ छ, त्यस्तै उद्योग तथा वाणिज्य विभाग, उत्पादन प्रवर्धन विभाग, कृषि विभाग र अनुसन्धान तथा अभिलेखीकरण विभागका प्रमुखज्यूहरू पनि यहीँ हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। हामीले चाहिँ आजको चाहिँ यो नीति मन्थनमा चाहिँ पाँचवटा विषय, उत्पादन तथा व्यवसाय प्रवर्धन सम्बन्धी आर्थिक नीति कस्तो छ त्यसमा हामी छलफल गर्दैछौँ, सूचना प्रविधि प्रवर्धन सम्बन्धी नीति कस्तो छ त्यसमा छलफल गर्दैछौँ। किन हाम्रो उत्पादन त भयो तर सूचना प्रविधिसँग जोड्न नसक्दाखेरि चाहिँ हाम्रो गाउँघरको उत्पादनहरूले बजार पाइराखेको हुँदैन, त्यसको वास्तवमा के गुण छ, त्यसको चाहिँ विशेषता के छ भन्ने पनि थाहा पाइराखेको हुँदैन। मेसिनरी उद्योग प्रवर्धन नीति हाम्रै चाहिँ कति चाहिँ मेसिनरी चाहिँ सामानहरू उत्पादन गर्ने उद्योगहरू छ। त्यस्तै मौलिक नेपाली उत्पादन प्रवर्धन, हाम्रो मौलिक उत्पादन चाहिँ हुने चिजहरूलाई कसरी चाहिँ नीतिगत रूपमा समेट्न सकिन्छ र आयुर्वेदिक तथा औषधिजन्य उत्पादन पनि मैले अहिले भर्खरै अलिकति पछाडि त्यहाँ चाहिँ शिलाजित अनि भेडाको घिउ अनि त्यस पछाडि गाईको लगायत त्यहाँ चाहिँ त्यो हाम्रो आयुर्वेदिक रूपमा हामी कहाँ मात्रै चाहिँ सम्भावना भएका चिजहरूलाई पनि हामीले चाहिँ प्रवर्धन गर्न सक्ने यी चिजहरू छ। सँगसँगै चाहिँ हामीले यो हामी कहाँ चाहिँ भइराखेका उद्योगहरू बन्द हुनुको पछाडि चाहिँ ठुलो चाहिँ भ्रष्टाचार पनि हो होइन। भ्रष्टाचारले के हो भने त्यहाँ चाहिँ त्यो उद्योगहरूमा चाहिँ अझ विशेष गरी सरकारी लगानीको उद्योगहरूमा चाहिँ सरकारले चाहिँ राजनीतिक रूपमा नियुक्ति गर्यो र त्यस्तो नियुक्ति चाहिँ असक्षम भएको कारणले गर्दाखेरि उद्योगहरू चाहिँ टाट पल्टेर सरकारले चाहिँ त्यसलाई चाहिँ लिलाम पनि गरेको अवस्था छ। त्यो कारणले गर्दाखेरि भ्रष्टाचारले गर्दाखेरि युवाहरू विदेश पलायन हुनेसँग एकदमै धेरै चाहिँ कुराहरू जोडिएको छ। यहाँको चाहिँ अहिलेको भ्रष्टाचार रोक्नको लागि हामीले दबाब स्वरूप चाहिँ हस्ताक्षर अभियान पनि सुरु गरेका छौँ। त्यसमा चाहिँ सबै साथीहरूलाई त्यो चाहिँ हस्ताक्षर अभियानमा हस्ताक्षर गरिदिन म अनुरोध पनि गर्न चाहन्छु। एउटा नागरिक, सचेत नागरिकको एउटा चाहिँ प्रयास हामी सदैव यो मुलुक भ्रष्टाचार रहित बनाउन सकियोस् भन्ने हुनु स्वाभाविकै पनि हो। र आजको यो अभियानमा सबैजना जोडिएर हामी चाहिँ जुन प्रयास गरिरहेछौँ त्यसको लागि म पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद। अब हाम्रो उद्योग तथा वाणिज्य विभागको प्रमुख तथा हाम्रो सांसदज्यू हुनुहुन्छ हाम्रो गणेश पराजुलीलाई दुई चार शब्द राख्नलाई म अनुरोध गर्दछु।
पार्टीका विभिन्न पाँचवटा विभागहरूको मुख्य सक्रियतामा तर 36वटै विभागको सहभागितामा हामीले आज फरक फरक 30वटा भन्दा बेसी स्टलहरू राखेका छौँ र यसले नेपालमा सम्भावना भएका उत्पादन गर्न सकिने र त्यसले आत्मनिर्भर मात्र होइन विश्व बजारमा निर्यात पनि गर्न सक्ने त्यस्ता सम्भावनाको खोजी गर्नको लागि र त्यो सम्भावनाको खोजी गरेर देशमा अवसर सिर्जना गर्न, रोजगारी सिर्जना गर्न र आर्थिक रूपमा आत्मनिर्भर बन्नको लागि त्यो प्रयास तपाईँ हामीले गर्न सकिन्छ र त्यो प्रयास आज सुरु गर्यो भने मात्र सम्भव छ र तपाईँ हामीले यो प्रयास सामूहिक रूपमा गर्यो भने मात्र सम्भव छ। यही उद्देश्य बोकेर आज यो विशेष गरी आत्मनिर्भर नेपाल यो आफैमा विषयवस्तु भेग छ। संसारमा त्यस्तो कुनै पनि देश छैन आजको दिनमा विश्व खुल्ला अर्थतन्त्र रहेको ठाउँमा।
गाँजालाई चाहिँ लिगलाइज गरेर त्यसबाट रेसाबाट चाहिँ हामी लुगाहरू बनाउन सक्छौँ, त्यसबाट औषधिहरू बनाउन सक्छौँ भनेर हामी लागिरहेका छौँ र सम्पूर्ण देशका विज्ञहरू पनि त्यसमा दत्तचित्त भएर बहस गरिरहेको भएको छ सामाजिक सञ्जालमा पनि।
त्यसैले यो अभियानमा जोडिनुलाई हजुरले राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर भए पनि हुन्छ, नभए पनि हुन्छ, तपाईँ नेपालमा बसे पनि हुन्छ, विदेशमा बसे पनि हुन्छ, कति कुराहरू अनलाइन पनि गर्न सकिन्छ। त्यही भएर यसलाई चाहिँ कुनै एउटा पार्टीगत रूपमा नलागौँ। यसलाई चाहिँ यदि तपाईँ नेपाललाई माया गर्न चाहन्छ, नेपाल बाहिर पनि हुनुहुन्छ भने यसमा तपाईँ जोडिन सक्नुहुन्छ। त्यसको लागि हामी विभिन्न प्लेटफर्महरू ओपन गर्छौँ। अब कसरी गर्छौँ भन्ने कुराहरू यो चाहिँ हाम्रो सुरुवात मात्र हो। अबका आउने दिनहरूमा हजुरको गाउँ गाउँमा, टोल टोलमा, सहर सहरमा यस्तो अभियानहरू हुन्छ र नीति मन्थन कार्यक्रमहरू पनि भइरहेको हुन्छ र भर्चुअली हामी विभिन्न एक्सपर्ट्सहरूलाई कनेक्ट पनि गरेर हुन्छौँ। आजको सुरुवात चाहिँ हामीले कसरी गरेका छौँ भने हजुर सुरुमा आउनु भने स्टलहरू घुम्नु होला। स्टल्सहरूमा चाहिँ हामीले बेसिकली त्यो प्रोडक्ट किनबेच भन्दा पनि त्यो प्रोडक्टको चाहिँ कसरी उत्पादन हुन्छ, नेपालको त्यो मौलिक उत्पादन कसरी गरिएको छ, कस्तो कस्तो ब्रेन युज भएको छ, त्यो कतिवटा जबहरू क्रिएट भइरहेको छ, त्यसमा समस्याहरू के के छ, त्यो समस्याको समाधान कसरी गर्ने र त्यो समाधान भयो भने हाम्रो जिडिपीमा के के एड हुन्छ, जब कति क्रिएट हुन्छ, नेपाल कुन रूपमा अगाडि बढ्छ, त्यो हिसाबले सोध्नु होला। र प्रेजेन्टेसन गर्ने साथीहरूले पनि आफ्नो समस्या, त्यो समस्याको समाधान र नेपाललाई त्यसले कसरी कन्ट्रिब्युट गर्न सक्छ, जब कसरी क्रिएट गर्न सक्छ, त्यो किसिमको समाधानहरू बुझाउने प्रयास गर्नुहोला। यदि तपाईँ एन्टी करप्सनमा सहभागी हुन चाहनुहुन्छ भने अफकोर्स हाम्रो हरेक कुरामा anti corruption side by side parallel नै जान्छ। तपाईँले त्यहाँ हस्ताक्षर गर्नुहोला, तपाईँको इमेल, फोन नम्बर सबै त्यहाँ राख्नुहोला र तपाईँले कुनै विशेष कुराहरू मेन्सन गर्नु छ भने त्यो त्यहाँ मेन्सन गर्न सक्नुहुन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो क्युआर कोड दिएको छ त्यो स्टलमा हेर्नु भने त्यो क्युआर कोड स्क्यान गर्नु होला, त्यसको फोटो चाहिँ खिचेर लानु होला। किनभने त्यो क्युआर कोड स्क्यान गर्ने बित्तिकै अनलाइन कनेक्सन भएपछि तपाईँलाई एउटा पिडिएफ आउँछ, डकुमेन्ट आउँछ। त्यो डकुमेन्टमा चाहिँ तपाईँले राइट टु इन्फर्मेसन कलेक्ट गरेर हजुरको जिल्ला वडाबाट अथवा कुनै पनि एजेन्सीबाट इन्फर्मेसन कसरी कलेक्ट गर्नुहुन्छ, त्यो फर्मेट कसरी बनाउनुहुन्छ, त्यो इन्फर्मेसन गरेको जुन चाहिँ कुराहरू आउँछ त्यसबाट करप्सन भएको छ भने न्युक्लियर गरेर त्यसलाई चाहिँ कुन कुन माध्यमहरूमा हाल्नुहुन्छ, हेलो सरकारमा हाल्नुहुन्छ कि अख्तियारमा हाल्न चाहनुहुन्छ कि ट्रान्सपेरेन्सी इन्टरनेसनलमा हाल्न चाहनुहुन्छ कि अथवा पार्लियामेन्ट्री कमिटीमा हाल्न चाहनुहुन्छ कि अथवा इभन इन्डिभिजुअल सांसदहरूलाई खबर गर्न चाहन्छ, सांसदहरूको फोन नम्बर पनि दिएको छ, एउटै डकुमेन्टभित्र त्यहाँ सबै छ। इन्ट्रेस्टेड मिडियाकर्मी साथीहरूले त्यसको भिडियो पनि बनाउन सक्नुहुन्छ। तर यो अभियान चाहिँ गाउँ गाउँमा घर घरमा पुगोस्।